नमस्कार। डरलाग्दो समस्या ब्रेन फगबाट बच्ने कसरी? डरलाग्दो समस्या ब्रेन फगबाट बच्ने कसरी? आजको दिव्य विचारधाराको यो नवीनतम श्रृङ्खलामा म हजुरहरूसँग ब्रेन फग भनेको के हो, यसको लक्षणहरू के के हो, के कारण ब्रेन फग हुन्छ, कसरी यसको निवारण गर्ने, यस बारेमा महत्त्वपूर्ण सेयरिङ गर्न गइरहेको छु। मित्रहरू, केही समय यता मैले हजुरहरूसँग स्वास्थ्य सम्बन्धीको केही सेयरिङ गरिरहेको छु। यसको मतलब म मेडिकल फिल्डको मान्छे पनि होइन, मसँग यसको अथाह ज्ञान पनि भएको होइन। जम्मा जम्मी कुरा के हो भने मैले मेरो स्वास्थ्यलाई एक नम्बरको प्रायोरिटीमा राखेको छु। मेरो स्वास्थ्यलाई दायाँबायाँ गर्ने कुनै चिजसँग मेरो सम्झौता छैन। मैले मेरो आफ्नो स्वास्थ्यलाई एक नम्बरको प्रायोरिटीमा राखेको छु र साथीहरूसँग यसरी कुरा गर्दा यो तिमीले एउटा सानो भिडियो बनाएर सेयरिङ गऱ्यो भने झन् राम्रो हुन्छ भनेपछि मैले केही समय यता केही सेयरिङ गर्दैछु। अब हामी सबको सोच चाहिँ के हुन्छ भने डाक्टरले औषधिले मलाई स्वास्थ्य बनाइहाल्छ, निको बनाइहाल्छ भनेर हामीले हाम्रो शरीरको स्वास्थ्य, हाम्रो जीवनको स्वास्थ्य चाहिँ डाक्टरमा छोडिदिन्छौँ। यो सरासर गलत हो। डाक्टर, औषधि, अस्पताल हाम्रो लागि साथी हुन्, मित्र हुन्, उनीहरूले सहयोग गर्छन्। तर असली कुरा चाहिँ स्वयं मैले आफैले जान्नुपर्छ, हामीले आफैले जान्नुपर्छ। न्यूनतम कुराहरू हामीले अध्ययन अनुसन्धान गर्नुपर्छ। सबै कुराहरू एकै ठाउँमा फिट हुन्छ भने छैन। कतिपय डाक्टरले भनेको कुरा मेरो लागि गलत भएको छ, कतिपय डाक्टरले गर्नु भनेको कुरा नगरेर म स्वास्थ्य भएको छु। त्यस कारण हामीले आफ्नो शरीरलाई, स्वास्थ्यलाई चाहिँ बुझ्नै पर्छ। मलाई लाग्छ 15-16 वर्ष अगाडि एउटा किताब किनेको थिएँ। त्यो किताबको शीर्षक थियो आफ्नो डाक्टर आफै बनौँ। त्यो किताब मैले सररै पढेँ, त्यहाँबाट केही कुराहरू मलाई प्राप्त पनि भयो। त्यो त्यहाँनिर सबैभन्दा ठुलो ज्ञान चाहिँ मलाई के कुरा भयो भने त्यो टाइटल क्या, त्यो टाइटल के थियो, आफ्नो डाक्टर आफै बनौँ। हेर्नुहोस् त, यो किन भन्यो होला, त्यो विज्ञ मान्छेले यति मोटो किताब लेखाएको छ, उसले किन यसो भनेको होला भने आफ्नो स्वास्थ्यको बारेमा तिमीले आफैले बुझ, आफैले खोज भनेर चाहिँ यसको महत्त्व जनाउनलाई भने होला जस्तो मलाई लाग्छ। त्यसले मलाई प्रेरणा दियो र त्यो किताबको कन्टेन्टभित्र पनि राम्रो छ। अब ब्रेन फगको सन्दर्भमा यो रोग होइन, त्यही भएर यसलाई समस्या भन्यो। तपाईँ डाक्टर कहाँ जानुभयो भने यो ब्रेन फग हो भनेर डाक्टरले भन्न सक्दैन, उसले खोज्न पनि सक्दैन, भन्न पनि सक्दैन, यसबारेमा उसलाई थाहा पनि नहुन सक्छ। त्यस कारणले यसलाई समस्या भनियो। अब यो रोग पनि बन्न सक्छ, यसले अरू रोग पनि निम्त्याउन सक्छ। अब यो टाइटल पहिलो पटक हामीले सुनेका छौँ भने ब्रेन अनि फग, यो ब्रेन फग, ब्रेन भनेको त दिमाग सबलाई थाहा छैन, फग भनेको कुहिरो। अब यसको नेपालीमा रफली ट्रान्सलेसन गर्ने हो भने बौद्धिक धमिलोपन भन्नु मिल्यो कि, बौद्धिक धमिलोपन, यो ब्रेनमा चाहिँ कुहिरो लाग्यो क्या, धमिलो भयो कि, बौद्धिक धमिलोपन भन्नु पनि मिल्यो अथवा ब्रेनको कुहिरो भन्नु पनि मिल्यो, जसरी बुझे पनि भयो। त ब्रेन फगको अर्थ चाहिँ के हो भने हाम्रो दिमागमा आउने धमिलोपन हो। अब सबैभन्दा पहिला ब्रेन फग चाहिँ कस्तो हुन्छ, कसरी अनुभव गर्ने, यो हुँदा के के हुन्छ, यसबारेमा बुझौँ। सबभन्दा पहिला चाहिँ ब्रेन फग भनेको हाम्रो बौद्धिक धमिलोपन हो। जसरी आँखा क्लियर देख्नुपर्ने देखिएन, धमिलो भयो भने जस्तै हाम्रो ब्रेनमा पनि फग लाग्यो, धमिलोपन लाग्यो। अब जब मान्छेलाई ब्रेन फग हुन्छ नि, यो ब्रेन फग हुँदाखेरि के हुन्छ अनि यसको पछाडि कारण अनि म सेयर गर्छु। ब्रेन फग हुँदाखेरि तिनवटा प्रमुख कुराहरू देखिन्छ। सबभन्दा पहिला चाहिँ जीवनमा क्लियरिटी आउँदैन। हेर्नुहोस्, सबैभन्दा पहिला यदि मेरो दिमागमा ब्रेन फग, मेरो दिमागमा कुहिरो लागेको रहेछ भने क्लियरिटी हुँदैन, स्पष्टता हुँदैन। क्लियरिटी is power भन्छ। स्पष्टता केही बारेमा स्पष्ट हुँदैन। ऊ उसले काम गर्छ अनि यो होला कि जस्तो लागेर उसले केही समय काम गर्छ, फेरि छोडिदिन्छ, फेरि अर्को केही काम गर्छ, फेरि छोडिदिन्छ। अहिले उसलाई यही कुरालाई मजा लागेर बोलेको कुरा फेरि अलिक पछाडि बोल्दैन। सबै केही कुराहरूमा चाहिँ ऊ क्लियर हुँदैन है कि, मेन्टल्ली कम्प्लिटली ऊ अनक्लियर हुन्छ, क्लियर हुँदैन। बौद्धिक धमिलोपन त्यहाँ देखिन्छ। उसले केही कुराहरूमै प्रष्ट हुँदैन क्या। घरि परिवारको महत्त्व बुझे जस्तो गर्छ, घरि फेरि होइन भन्छ, आवश्यक छैन भन्छ, घरि आवश्यक छ भन्छ, घरि आवश्यक छैन। विवाह श्रीमती श्रीमान आवश्यक छैन भन्छ, फेरि छ भन्छ। छोराछोरी आवश्यक छ भन्छ, फेरि छैन भन्छ। यो काम गर्नु पाइने हुन्थ्यो भन्छ, गर्यो, फेरि गर्दैन। अनेक प्रकारको चाहिँ नि अनक्लियरिटी आउँछ, दुविधा आउँछ, कन्फ्युजन आउँछ। अब यस्तो एकपटक दुईपटक हुनु त सामान्य कुरा हो मित्रहरू, होइन? तर बार बार यही कुरा रिपिट हुन्छ, सबै क्षेत्रमा रिपिट हुन्छ। चाहे त्यो स्वास्थ्यको बारेमा, स्वास्थ्यको लागि यो कुरा त मरिकटे खानु हुँदैन भन्यो, फेरि साथीले यो खाउँ भन्छ, केही हुन्न भन्यो, फेरि खाइहाल्यो।
फेरि पर्सिपल्ट गयो, एक दुई पटक हुनु सामान्य कुरा हो, तर हर ठाउँमा बार बार यसो हुनुको मतलब के हो भने अब ब्रेनमा फग कुहिरो जम्यो, आँखा धमिलो भयो भने त बाटो देखिँदैन नि त। म हिँड्दै गर्दाखेरि एकपटक कहिलेकाहीँ ठोकिनु कहिलेकाहीँ लड्नु स्वाभाविक हो, तर चाहिँ पाइलै पछि ठोकिरहेको छ, दिनै पछि ठोकिरहेको छ, दिनै पछि लडिरहेको छ भने आँखा धमिलो भयो भनेर बुझ्नु पर्यो नि त, होइन? त्यस कारणले ब्रेन फग हुँदाखेरि सबभन्दा पहिला क्लियरिटी हराउँछ। क्लियरिटी हराएपछि सब डामाडोल हुन्छ है। क्लियरिटी, यो ब्रेनमा जति हामी क्लियर हुन्छौँ त्यति काम राम्रोसँग गर्न सक्छौँ, त्यति नै हामी सर अगाडि बढ्न सक्छौँ। त्यस कारण ब्रेक फन हुँदा नम्बर 1 के हुने रहेछ? क्लियरिटी हराउने रहेछ। के केमा? जेमा पनि हराउँछ। कतिपटक प्रायः जसो धेरै हुन्छ, एक दुई पटक क्लियरिटी नहुनु स्वाभाविक हो, तर बार बार यस्तै हुन्छ, नम्बर 1। दोस्रो नम्बरमा अब यो मान्छे फोकस्ड हुँदैन, एकदम पानीबाट निकालेको माछा जस्तो तडपिरहेको हुन्छ, फोकस हुँदैन। एउटा काम गर्न बस्यो, गर्दा गर्दै छोडेर अर्कोतिर लाग्छ। कतिपय त खाना खाँदै एउटा कुनै के गर्छु भनेर निस्किने पनि हुनसक्छ। त पुरै डेडिकेट भएर कन्सन्ट्रेट भएर एउटै काम राम्रोसँग उसले गर्न सक्दैन, छरिरहन्छ क्या, एकदम छरिरहन्छ, फैलिरहन्छ, छरिरहन्छ, फैलिरहन्छ, यो खालको हुन्छ, कन्सन्ट्रेसन हुँदैन दोस्रो नम्बरमा। तेस्रो नम्बरमा यसको लजिकल पावरहरू घट्छ, सोच्ने शक्ति, लजिकल सामान्य कुरोले पनि उसलाई चिटिङ गर्न सक्छ, ठग्न सक्छ। सामान्य कुरो नि उसले बुझ्दैन, यो साँचो बोले हो कि झुटो बोले हो। कहिलेकाहीँ नबुझ्नु, कहिलेकाहीँ ठगिनु बेग्लै कुरा हो, तर सामान्य कुराहरू पनि उसले दिमाग लाउन सक्दैन क्या। लजिकल थिङ्किङ, यो ब्रेनको जो सोच्ने हुन्छ नि, यसको चाहिँ रिजनिङ गर्ने पाटो हुन्छ नि, यो पाटोमा चाहिँ उसले काम गर्दैन। तपाईँलाई तपाईँको मित्रले भन्यो मसँग एउटा राम्रो बिजनेस छ, तिमीले चाहिँ के पनि गर्नु पर्दैन, मसँग 50 लाख छ, म इन्भेस्ट गर्छु, तिमी आएर मेरो अफिसमा मात्रै बस्देऊ भनेपछि फुर्क परेर गइहाल्यो, होइन? ओहो, म त केही नगरिकन पैसा आउने रहेछ। यहाँ उसले अलिकति पनि सोच्दैन, त्यो 50 लाख मेरो मित्रले कहाँबाट ल्यायो, कुनै कालो धन त होइन, कुनै समस्या त होइन, भोलिपर्सि म फस्ने त होइन। यस्तो सामान्य प्रकारको लजिकल पार्ट हुन्छ, त्यो उसले हेर्दैन, त त्यो लजिकल पनि हराएर जान्छ। अनि चौथो नम्बरमा मेमोरी पावर लस हुन थाल्छ, उसले सम्झिँदैन, हिजो के बोलेको थियो सम्झिँदैन, अस्ति के भएको थियो सम्झिँदैन, होइन? मान्छेले दसौँ वर्ष अगाडि कुराहरू सम्झिरहेको हुन्छ, 10 दिनको पनि उसले सम्झिँदैन। त्यस कारणले मोटामोटी यो चारवटा सिम्टम्स। एउटा चाहिँ सबैभन्दा अगाडि क्लियरिटी, जब मेन्टल फग हुन्छ, ब्रेन फग हुन्छ, जब दिमागमा कुहिरो लाग्छ, अनि त्यसो भएपछि हामी क्लियर हुँदैनौँ क्या, केही कुरामा पनि क्लियर हुँदैन। क्लियर भए जस्तो हुन्छ, फेरि ब्याक टु नर्मल। यदा कदा हुनु सामान्य हो, तर सधैँ यस्तो हुन्छ उसको समस्या है। अब यो मान्छे अगाडि बढ्दैन। दोस्रोमा के हुन्छ, कन्सन्ट्रेट भएर हुँदैन, 25 मिनट एक ठाउँमा बसेर काम गर्न सक्दैन, छटपटी छटपटी, घरि पानी पिउनु पर्यो, घरि टोयलेट जानु पर्यो, घरि मुखमा के हाल्नु पर्यो, घरि कसलाई कल गर्नु पर्यो, घरि यो भएन भने चाहिँ क्लियरिटी आउँदैन, फोकस हुँदैन। तेस्रोमा के हुन्छ भन्दाखेरि लजिकल पार्ट हो, यो सोच्ने पार्ट हो, थिङ्किङ पार्ट हो, यसमा कमजोर हुन्छ। र चौथो नम्बरमा मेमोरी पावर पनि घटेर जान्छ। यो चारवटा चाहिँ ब्रेन फगको समस्या। अब त्यसो भए हामीलाई ब्रेन फग हुन्छ कसरी, यसको प्रमुख कारण के हो त, कसरी मान्छे ब्रेन फगमा जान्छ? यसको बडो सरल उपाय छ। यो डक्टरले आइडेन्टिफाई गर्न सक्दैन। यो समस्या कसरी आइडेन्टिफाई गर्नु डक्टर गर्नै सक्दैन। यसलाई रोग भनेर कहीँ डिफाइन पनि गरेको छैन। यो त अनुभव गरेको मान्छेले थाहा पाउँछ। यसको लागि अलिकति मेडिकल ज्ञान पनि हुनुपर्छ, अलिकति स्पिरिचुअल ज्ञान पनि हुनुपर्छ। यो दुइटै जोडेपछि, फिजिक्स र मेटाफिजिक्स दुइटै जोडेपछि बल्ल मान्छेलाई यो कुरा याद हुन्छ कि। अब यसको कारण के हो भने सबैभन्दा नम्बर 1 कारण भनेको हाम्रो एकदमै अस्तव्यस्त जीवनशैली। अस्तव्यस्त जीवनशैली ब्रेन फगको प्रमुख कारण। यसमा विभिन्न पार्ट पार्टमा चाहिँ कतिखेर हाम्रो ब्रेन एकदम राम्रोसँग काम गर्छ, क्रिएटिभ हुन्छ भन्ने विषयमा विभिन्न रिसर्चहरू भइरहेको छ। अब त्यो रिसर्चहरूमा आएको कुराहरू र हामीले जनरली बुझ्ने कुरा नि के हो भने अस्तव्यस्त जीवनशैली जहाँ खानेको ठेगान छैन क्या, कोही चुरोटमा डुबेको छ, कोही रक्सीमा डुबेको छ, कोही जङ्क फुडमा डुबेको छ, कोही टाइममा खाएको छैन, कसैले चाहिँ 11-12 बजीतिर खाइरहेको छ, खानेको कुनै ढङ्ग छैन। त्यसो भएपछि पुरै यसको असर चाहिँ हाम्रो ब्रेनमा पर्न थाल्छ। त्यस कारणले जीवनलाई हामीले हाम्रो एउटा रुटिनमा चलाउनु पर्यो क्या, कतिखेर खाने, कतिखेर नखाने, कति खाने, कसरी खाने भन्ने चाहिँ सबले जान्नुपर्छ। यति पनि जानेन भने त यो यन्त्र कसरी चल्छ र? मेरो गाडीमा कति तेल हाल्ने, कहिले मोबिल फेर्ने, कहिले के गर्ने भन्ने गाडीको सामान्य रेखदेख नजाने मान्छेले गाडी कुदाउन सक्छ र? सक्दैन नि त। त्यो कुरा थाहा पाउनु पर्छ। त्यस कारणले अस्तव्यस्त जीवनशैली, खास गरी खानपिन, अनि अर्को सुत्ने, अनिन्द्रा, इन्सोमिनिया भन्छ, सुताइमा समस्या आयो, अनिन्द्राको रोगी भयो भने ब्रेन फग हुन्छ है। अनि अर्को तेस्रो नम्बरमा शारीरिक व्यायाम, शारीरिक व्यायामहरू भएन है, शारीरिक व्यायाम भएन भने पनि त्यो समस्या हुन्छ। र अर्को चौथो नम्बरमा कुनै रोगहरू जस्तो कोरोना पछाडि मान्छेहरूमा ब्रेन फग आयो, कुनै ठुलो रोग लागेको छ शरीरमा, धेरै औषधिहरू खानु परेको छ, कुनै ट्रेजेडी भएको छ भने पनि त्यसले पनि स्ट्राइक गर्छ हगि। त्यस कारणले गर्दाखेरि ब्रेन फग अथवा दिमाग बौद्धिक धमिलोपन अथवा दिमागमा धमिलोपन आउनुको कारण के छ? गलत जीवनशैली, त्यसमा पनि खानपिनको कुरा आयो है, निन्द्राको कुरा आयो, अनि त्यस पछाडि आएर चाहिँ एक्सर्साइजको कुराहरू आयो र कुनै ठुलो रोगहरू, कुनै ठुलो समस्याहरू घट्दा यो बेलामा चाहिँ ब्रेन फग हुन्छ है। ब्रेन फगको कारण पनि बुझ्यौँ, लक्षण पनि बुझ्यौँ। अब लास्टमा उपचारको सेयरिङ गरौँ। उपचार के हो त? डाक्टर कहाँ गयो भने यसले मेडिसिन लेख्न सक्दैन, उसलाई थाहा पनि नहुन सक्छ, थाहा पनि हुन सक्छ। उपचार सरल छ मित्रहरू, जहाँ समस्या देखेछ त्यहीँ करेक्सन गर्नु पर्यो। सबभन्दा पहिला जीवनशैलीमा करेक्सन गर्नु पर्यो। सुत्ने, उठ्ने, खाने यो विषयमा हामीले आफैले अध्ययन गर्ने, किनकि मलाई के लाग्छ भने मलाई त राति 1-2 बजीसम्म काम गर्नु बडो मजा लाग्छ, अनि त्यसको साटो म चाहिँ बिहान 6-7 बजीसम्म सुत्न सक्छु। अब म दुइटै कुरामा ओके छु। बेलुका अलिकति छिटो सुतेर बिहान 3 बजी उठेर काम गर्न नि म रेडी छु। मैले कहिले 2-3 बजीसम्म बसेर काम गरेको छु, कहिले बिहानै फेरि 2-3 बजी उठेर पनि काम गरेको छु। मेरो आफ्नै तरिका छ हगि। त्यस कारणले हामी सबको आफ्नै शारीरिक हुन्छ, त्यही भएर त आफ्नो डक्टर आफै बनौँ भनेको। त्यो चाहिँ आफूले अध्ययन गर्नु पर्यो क्या, अनुभव गर्नु पर्यो है। मलाई चाहिँ बेलुका छिटो सुतेर बिहान छिटै उठ्दा 3 बजी उठ्दा पनि म फ्रेस भएँ भने त्यो ठिक छ हगि, फ्रेस भएन भने त्यो ठिक छैन भनेर फेरि आफैले हेर्ने, आफैलाई निरीक्षण गर्ने। त्यस कारणले हामीले ख्याल गर्नुपर्ने चाहिँ खाने, पिउने, सुत्ने, एक्सर्साइज, यो कुराहरूलाई ख्याल गर्नुपर्छ। एबभ अल सबै रोगको जडो भनेको चाहिँ के हो भने यहाँ ब्रेनमै छ, यो विचारमै छ। त्यस कारणले सबै रोगलाई फिट गर्ने मेडिटेसनको नाम चाहिँ मेडिटेसन एन्ड सत्सङ्ग। ध्यान र सत्सङ्ग जतिको सुन्दर औषधि यो दुनियाँमा, यो धरतीमा कहीँ छैन। जब मान्छे हामी शान्त भएर कहीँ बस्छौँ, शान्त भएर कहीँ बसिसकेपछि पुरै सिस्टम शान्त भएर जान्छ। त्यस कारणले यसको असली उपचार के हो भने मेडिटेसन। मेडिटेसन भनेको के हो? कन्फ्युजै हुनु पर्दैन हजुरहरू, केही गर्नु पर्दैन। 5 मिनट कसैले मेडिटेसन गरेको छैन भने सिम्पली 5 मिनट यसरी शान्त भएर बसौँ अनि भित्र गएको श्वासलाई हेरौँ, बाहिर गएको श्वासलाई हेरौँ, थाहा पाऊँ, विचारहरू आउँछ त्यसलाई पनि हेरौँ। जस्तो खोलाको किनारमा उभिएर बगेको पानी हेरे जस्तो हेर्ने मात्र, केही नगर्ने 5 मिनट। अनि दिनदिनै दिनदिनै गर्दा गर्दा बिस्तारै सारा कुराहरू थाहा भइ नै हाल्छ। त्यस कारणले सारमा यो ब्रेन फगलाई डरलाग्दो समस्या किन भनिएको हो भने यसले हाम्रो जीवनलाई समाप्त पारिदिन सक्छ। हेर्दा केही शरीरमा समस्या देख्दैन, तर जीवनलाई चाहिँ यसले समाप्त पार्न सक्छ। त्यस कारणले हामी सबैले आफ्नो बारेमा अध्ययन गरौँ, आफ्नो स्वास्थ्यको बारेमा अध्ययन गरौँ, स्वयंलाई ख्याल गरौँ। यति गऱ्यौँ भने हामीले चाहेको जस्तो आनन्दित जीवन, सफल जीवन, समृद्ध जीवन हामीले प्राप्त गर्न सक्छौँ। Thank you very much. भवतु सर्व मङ्गलम।